वेल दर्शकबिन, फाइनली अब हाम्रो समयको घडी समाप्त भइसकेको छ। यानि कि अब पनि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले थ्री नेसन कप चाहिँ खेल्दैछ भारतमा। इरान र भारतसँग हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतको शिलङमा खेल खेल्दैछ। दर्शकबिन, अक्टोबर 21 तारिक भारत र इरानको खेल भएको थियो, जसमा भारतलाई इरानले 2-0ले पराजित गर्यो। तर पनि दर्शकबिन, यो खेल हामीले हेर्न पाएनौँ, जुन खेल भने इन्डियन फुटबल च्यानलबाट आउँछ भन्ने हामीले अपेक्षा गरेको थियौँ, तर पनि त्यो आएन, जसको कारणले गर्दा चाहिँ यो खेल केवल हामीले समाचारमा मात्रै हेर्न पायौँ। जसको कारणले गर्दा चाहिँ धेरै फुटबल फ्यान्सको मनमा चाहिँ यो रहेको थियो कि अब कसरी हेर्न सकिन्छ भन्ने कुराहरू, र धेरैले चाहिँ कमेन्ट पनि गर्नुभएको छ, अब कसरी हेर्न सकिन्छ यो पनि भनिदिनु पर्यो भन्ने विषयमा चाहिँ तपाईँले कमेन्ट गर्नुभएको कारणले गर्दा चाहिँ आज म तपाईँलाई यो भिडियोमा जानकारी गराउन गइरहेको छु। हामीले यो खेल चाहिँ कसरी लाइभ हेर्न सक्छौँ, कुन च्यानलबाट अथवा कसरी हेर्ने भन्ने कुरा म तपाईँलाई यो भिडियोमा A to Z सिकाउने छु। दर्शकबिन, त्योभन्दा पहिले हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज हुन गइरहेको खेल अब इरानसँग खेल्दैछ। यो थ्री नेसन कप रहेको छ, तपाईँलाई जानकारी छ। र अब यो खेल कस्तो खेल्नेछ, तपाईँहरूलाई के कस्तो लागेको छ, पक्कै पनि यसको लागि तपाईँहरू पनि आतुर नै हुनुहुन्छ होला। र योभन्दा पहिला हामीले हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिँदै अब हामी लागौँ कसरी हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल चाहिँ हामीले हेर्न सकिन्छ भन्ने विषयतिर है त दर्शकबिन। वेल साथीहरू, अब हामी सिक्नेछौँ यो जुन नेपाल भर्सेस इरानको अथवा इन्डिया भर्सेस इरानको खेल चाहिँ हामीले कसरी हेर्न सकिन्छ मोबाइलबाट भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर सिकाउन गइरहेको छु। दर्शकबिन, हामीले यो खेल दुई तरिकाबाट हेर्न सकिन्छ। कसरी हेर्ने म तपाईँलाई पहिला यहाँनिर सिकाउँदैछु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। जसै यसको लागि साथीहरू तपाईँले चाहिँ गुगल क्रोमलाई खोल्नुहोला। यहाँनिर गुगल क्रोमलाई खोलिसकेपछि तपाईँहरूलाई यहाँनिर म सुरुदेखि नै देखाउन चाहन्छु। जस तपाईँले चाहिँ आफ्नो सर्च बक्समा गएर यहाँनिर तपाईँले फिफा प्लस भनेर सर्च गर्नुहोला है साथीहरू। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फिफा प्लसको स्पेलिङ के छ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर फर्स्ट अप्सन देख्नुहुन्छ फिफा प्लस, जस यसलाई तपाईँले यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि साथीहरू गुगल क्रोमबाट सजिलैसँग तपाईँको खुलेर आउनेछ, यस्तो खालको इन्टरफेस भएर आउँछ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यहाँनिर स्क्रोल गर्न सक्नुहुन्छ। स्क्रोल गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर लाइभ सेड्युल देख्नुहुन्छ। अब कुन कुनको गेम कसको हुँदैछ, इन्टरनेसनल म्याच सबै A to Z यहाँ आउँछ। अब म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु साथीहरू, जुन चाहिँ अब आज हुने इरान र नेपालको खेल चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर म तपाईँलाई देखाइरहेको छु साथीहरू। यहाँनिर अब हेरौँ हामीले कहाँ छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् साथीहरू, यो खेल चाहिँ अब 3:30 हुने नेपाल भर्सेस इरानको three nation woman international friendly भनेर चाहिँ लेखिरहेको छु। यहाँनिर तपाईँले हेर्न पनि सक्नुहुन्छ साथीहरू, यहाँनिर देख्नुभएको छ। जस तपाईँले चाहिँ यहाँबाट यसरी सजिलैसँग तपाईँले चाहिँ मजाले लाइभ हेर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँले क्रोमबाट यसरी सजिलैसँग जहाँ कुनै पनि संसारको कुनामा रहे पनि तपाईँले हेर्न सक्नुहुन्छ। होइन भने साथीहरू, अब अर्को तरिका म तपाईँलाई सिकाउन गइरहेको छु, त्यसको लागि अब हामी सिक्नतिर लागौँ है त। अब जसको लागि तपाईँले चाहिँ सजिलैसँग साथीहरू यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो प्ले स्टोरमा जानुहोस्, अथवा तपाईँले चाहिँ एन्ड्रोइड चलाउनुहुन्छ भने प्ले स्टोरमा जानुहोस्, होइन तपाईँले आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा जानुहोस्। जस तपाईँले प्ले स्टोरमा गएर साथीहरू यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले यहाँनिर एउटा एपलाई तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर म तपाईँलाई देखाइरहेको छु, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फिफा लाइभ, फिफा प्लस लाइभ भन्ने कुरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मुनि फिफा प्लस भनेर लेखिरहेको छ। जस तपाईँले चाहिँ यसलाई इन्स्टल गर्नु होला है त साथीहरू। तपाईँले चाहिँ यसलाई इन्स्टल गरिसकेपछि सजिलैसँग तपाईँको इन्स्टल भइसकेपछि तपाईँले ओपन गर्नुहोला। यहाँनिर ओपन गरेर तपाईँले हेर्नुहोस्। अब ओपन गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जस्ट केही समय वेट गर्नुहोस्। केही समय वेट गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर अब तपाईँले चाहिँ देख्न सक्नुहुन्छ कुन कुन खेल चाहिँ हुँदैछ, कहाँनिर हुँदैछ भन्ने कुरा यहाँ पनि हामीले हेरौँ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कहाँ छ नेपाल भर्सेस इरानको। यहाँनिर यहाँ हेर्नुहोस्, नेपाल र इरानको चाहिँ three nation woman international friendly India भनेर चाहिँ यहाँनिर लेखिरहेको छ साथीहरू। यो 3:30 हुनेछ। जस तपाईँले चाहिँ खेल सुरु हुने बित्तिकै यसलाई क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले सजिलैसँग खेल हेर्न सक्नुहुन्छ।
वेल साथीहरू, पक्कै पनि अब तपाईहरुले कसरी लाइभ चाहिँ हेर्ने हो भन्ने कुरा बुझिसक्नुभयो होला। मैले तपाईहरुलाई जानेको जति सिकाएको छु। तपाईहरुलाई आशा छ यो लाइभ खेल चाहिँ सजिलोसँग अब हेर्न सक्नुहुन्छ भन्ने। यदि तपाईहरुलाई अरू पनि कुनै प्रश्न मनमा जिज्ञासा रहेको छ भने तपाईहरुले बुझ्न सक्नुहुन्छ। मैले जानेको कुरा चाहिँ तपाईहरुलाई सिकाउने छु। र जाँदा जाँदै साथीहरू, नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई फेरि एकपटक अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।